दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म आरके फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनालाई मेरो भिडियो मन पर्नेछ भनेर। आज फेरि पनि नयाँ भिडियोको साथमा तपाईँहरूलाई फास्ट ट्र्याकमा लिएर आइसकेका छौँ, जहाँनिर 11-11वटा पुलहरू निर्माण भइरहेका छन्, जहाँनिर लगभग लगभग 12-13 किलोमिटर सडक खण्डमा कालोपत्र भइसकेको छ भने अहिले हामी ठ्याक्कै यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले हामी ठ्याक्कै मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 5 क्षेत्रमा आइसकेका छौँ, जुन श्रीपुर गाउँ रहेको छ। जुन यो बाटो देखिराख्नु भएको छ, गाडीहरू हिँडिरहेका छन्, त्यो चाहिँ मदन भण्डारी हाइवे रहेको छ भने फास्ट ट्र्याकको प्याकेज नम्बर 3 अन्तर्गत पर्ने बाटो यो मदन भण्डारी हाइवेलाई छोएको छ, जुन गाउँघरको बाटो रहेको छ। यो हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पुरै कालोपत्रे भइसकेको छ। जुन फास्ट ट्र्याकको प्याकेज नम्बर 3 रहेको छ। फास्ट ट्र्याकको प्याकेज नम्बर 3 मा चाहिँ 12-13 किलोमिटर जुन पिच गरिएको भनेर भनिएको छ, त्यो चाहिँ गाउँघरमा गएका बाटोहरू रहेका छन्, जहाँनिर फास्ट ट्र्याकको प्याकेज नम्बर 3 अन्तर्गत पर्ने ठेकेदार कम्पनीहरूले काम गरिरहेका छन्। त्यो अन्तर्गत पर्ने यो बाटो पनि रहेको छ। अनि सँगसँगै फास्ट ट्र्याकको सर्भिस लेनहरूमा पनि लगभग लगभग टोटल्ली पिच भइसकेको छ भने केही भागहरू चाहिँ बाँकी रहेका छन्। अनि सँगसँगै फास्ट ट्र्याकको प्याकेज नम्बर 3 अन्तर्गत पर्ने मेन रोडमा चाहिँ अस्ति हामी आउँदाखेरि चाहिँ 450 मिटर जति पिच गरिएको थियो भने आज के छ कस्तो छ त्यसको अवस्था हामी हेर्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि सँगसँगै लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला, सल्लाह सुझाव दिनु होला के कस्तो लाग्छ हाम्रो भिडियो। अब हामी तपाईँहरूलाई श्रीपुरबाट लिएर हामी तपाईँहरूलाई हर्द खोलासम्मको यात्रा गराउनेछौँ, जुन फास्ट ट्र्याकको प्याकेज नम्बर 3 अन्तर्गत पर्ने क्षेत्र रहेको छ। हामी यो खण्डमा के कामहरू भइरहेका छन्, के कति कामहरू सम्पन्न भइसकेका छन्, कहाँ कहाँ कालोपत्र भइसकेको छ, अनि कहाँ कहाँ के के बन्दैछन्, कतिको मात्रामा कामहरू सम्पन्न भइसकेका छन्, हामी त्यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हामी श्रीपुर गाउँमा आएर तपाईँलाई देखाइरहेको छौँ। अब बिस्तारै हामी अगाडि बढ्दैछौँ। अहिले हामी मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 5 श्रीपुर गाउँबाट तपाईँलाई यात्रा गराउँदैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ पुरै कालोपत्रे भइसकेको छ, धेरै टाइम भइसक्यो यो कालोपत्रे भएको। यसै गरेर अरू ठाउँमा पनि फास्ट ट्र्याक अन्तर्गत पर्ने प्याकेज नम्बर 3 अन्तर्गत पर्ने गाउँघरमा जाने बाटोहरू रहेका छन्। त्यो बाटोघाटोमा पनि अलरेडी कालोपत्रे गरिसकेको अवस्था रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यति मजाको कालोपत्रे गरिएको छ। तपाईँहरूलाई जहाँ जहाँ कालोपत्रे गरिएको छ हामी त्यो त्यो ठाउँमा तपाईँलाई यात्रा गराउनेछौँ, देखाउनेछौँ यो यो ठाउँमा पिच गरिएको छ भनेर। अनि यो पुल हेर्न सक्नुहुन्छ, अगाडिपट्टि चाहिँ वडा कार्यालय रहेको छ, बकैया गाउँपालिका वडा नम्बर 5 कार्यालय रहेको छ, यो हेर्न सक्नुहुन्छ। भने यो बाटो चाहिँ गाउँघर फास्ट ट्र्याकको सर्भिस लेनबाट सिधा मदन भण्डारी हाइवेलाई जोड्ने यो बाटो रहेको छ। यो हेर्न सक्नुहुन्छ, हामी राइटपट्टि जानेछौँ, राइटपट्टिका दृश्यहरू अवलोकन गराउँछौँ। यो राइटपट्टिको बाटो रहेको छ, यतापट्टि हेर्न सक्नुहुन्छ पुरै कालोपत्रे गरिएको छ क्या। यो पनि फास्ट ट्र्याकको प्याकेज नम्बर 3 अन्तर्गत पर्ने बाटो रहेको छ। एउटा हामी फास्ट ट्र्याकको सर्भिस लेनको रूपमा पनि लिन सक्छौँ, किनभने फास्ट ट्र्याक त्यहाँ माथि रहेको छ अनि यो सर्भिस लेन। अनि यतापट्टि हेर्न सक्नुहुन्छ श्रीपुर गाउँघर। यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो मजाले पिच गरेको छ, यति मजाले पिच गरिएको छ कि त्यहाँदेखि स्टार्ट गरिएको छ। हामी त्यतापट्टि जाने छैनौँ, किनभने त्यहाँ खोला रहेको छ, खोलाभन्दा अलिकता माथि आएर यो पिच गरिएको छ। अनि सँगसँगै अन्डरपासहरूमा पनि कालोपत्रे गरेर सिद्धिसकेको छ। हामी त्यतापट्टिको एरियामा पनि जानेछौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 6 को अन्तिम पुल रहेको छ। यहाँनिर यो बाटोको अवस्था देख्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो तरिकाले पिच गरिएको छ श्रीपुर गाउँमा।
भने हामी राजदमार क्षेत्रतिर जाँदैछौँ। यहाँनिर देख्न सकिन्छ यस्तो रहेको छ। अब हामी यहाँबाट सिधै उता भित्र छिर्नेछौँ, जुन अन्डरपास रहेको छ। यहाँबाट सिधै पनि जान सकिन्छ, तर हामी यहाँबाट जानेछौँ। यो बाटो हुँदै अगाडि बढ्नेछौँ। यो चाहिँ फास्ट ट्र्याकको अन्डरपास रहेको छ। यो बाटो अन्डरपास हुँदै उता निस्किन्छ भने केही समय अगाडि मात्रै यो कालोपत्रे गरिएको थियो भने अहिले कालोपत्रे भइसकेपछि यस्तो राम्रो देखिएको छ यो अन्डरपास। यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। पानी परेको बेलामा चाहिँ अलिकति पानी जम्ने रहेछ यो क्षेत्रमा। अनि कतिपयले चाहिँ यो अलिकता बाङ्गो भएन र भनेर पनि भन्नुहुन्छ, तर के छ भन्दाखेरि डिजाइन जे छ, डिपिआरमा जे छ त्यही तरिकाले बनाइएको छ। यो फराकिलो नै छ, साँगुरो छैन, दुई लेनको रहेको छ। यहाँनिर देख्न सकिन्छ, अति नै सुन्दर रहेको छ फास्ट ट्र्याकको अन्डरपास। यहाँसम्म पिच गरिएको छ भने यतापट्टिको सर्भिस लेन चाहिँ पिच गरिएको छैन। अझै हामी एक फन्को फेरि मारेर देखाउनेछौँ तपाईँलाई यो फास्ट ट्र्याकको बाटो। यहाँनिर देख्न सकिन्छ, यसरी कालो पत्रे गरिएको छ फास्ट ट्र्याकमा। यो अन्डरपास चाहिँ निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ। यो साँगुरो भएन पनि भन्नुहुन्छ, तर यो साँगुरो छैन है, ठुलै छ यो अन्डरपास चाहिँ, दुई लेनको हो। अब हामी माथिपट्टि जानेछौँ। यहाँनिर देख्न सकिन्छ फास्ट ट्र्याकको अन्डरपास कसरी बनाइएको छ भनेर। अनि यो चाहिँ सर्भिस लेन रहेको छ। सर्भिस लेन चाहिँ ऊ त्यहाँसम्म पिच गरेको छ, त्यहाँबाट सिधै उतै पुरै पिच गरेर सम्पन्न भइसकेको छ। यता सर्भिस लेनमा पिच सम्पन्न भइसकेको छ भने उतापट्टि पनि सर्भिस लेनमा सम्पन्न भइसकेको छ पिच। अब हामी माथिपट्टि जानेछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पुरै ग्राभेल हालेर यसरी तयारी अवस्थामा राखिएको छ, ताकि अब यहाँनिर अर्को फेरि ग्राभेल हालेर अथवा यहाँ माथि चाहिँ अलकत्रा छरेर सर्लक्क पिच गर्न पाइयोस् भनेर। अहिले हालको लागि चाहिँ यो पिच गर्ने कार्य चाहिँ रोकिएको छ। कारण के छ भन्दाखेरि अहिले चाहिँ भिटामिनको कमीले गर्दाखेरि जुन अलकत्रा हामी पिच गर्नलाई युज गर्छौँ त्यो अलकत्रा चाहिँ एकदम सर्टेज भएको छ, अनि सँगसँगै महँगो भएको छ। त्यसले गर्दाखेरि चाहिँ अहिले पिचहरू प्रायःजसो ठाउँहरूमा चाहिँ रोकिएको छ। त्यसले गर्दाखेरि चाहिँ पिच अगाडि बढ्न सकेको छैन। अनि यो फास्ट ट्र्याकको प्याकेज नम्बर 3 मा चाहिँ तीनटा ठेकेदार कम्पनीले काम गरिरहेका छन्, जुन कुमार रोशन सिचुवान जेबी रहेका छन्। अब यहाँबाट हामी सिधै यो पिच हुँदै हुँदै अगाडि बढ्नेछौँ। यहाँनिर पुल हेर्न सक्नुहुन्छ, यसरी पुल निर्माण गरिएको छ अनि यसको तलपट्टि चाहिँ अन्डरपास बनाइएको छ। यसरी यहाँसम्म कालो पत्रे गरिएको छ। यो चाहिँ धेरै टाइम भएको छैन, भर्खर मात्रै यो कालो पत्र गरिएको छ, होइन भने ऊ त्यहाँसम्म चाहिँ कालो पत्र गरिएको थियो अस्ति हामी आउँदाखेरि। यो चाहिँ पहिलो लेयर अर्थात् यो चाहिँ डिबिएम रहेको छ। अब हामी बिस्तारै तपाईँहरूलाई यहाँका दृश्यहरू अवलोकन गराउँदै अगाडि बढाउँछौँ। यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ। यो तरिकाले फास्ट ट्र्याकमा पिच गरिएको छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ। लगभग 450 मिटर जति कालोपत्रे गरिएको छ भनेर भनिएको छ, तर यो चाहिँ 500 मिटर जति पिच गरिएको जस्तो लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई म यो देखाउने छु कतिको पिच गरिएको छ भनेर। यहाँनिर देख्न सक्नुहुन्छ। हामी त्यहाँबाट मिटर नाप्नेछौँ। यो हेर्न सक्नुहुन्छ, यसरी कालोपत्र गरिएको छ।
अहिले चाहिँ मेरो स्कुटरमा यहाँनिर 99.3 किलोमिटर देखाइरहेको छ भने अब कति मिटर जति यो पिच गरिएको छ, किलोमिटर अथवा मिटर कति पिच गरिएको छ हामी त्यो हेर्नेछौँ। यहाँनिर चाहिँ यस्तो देखाइएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू गरेको छ। जुन यो देखिराख्नु भएको छ यो प्वाल चाहिँ ड्रेनेजको लागि रहेको छ है। अनि सँगसँगै यतापट्टि बिचमा चाहिँ केबलका वायरहरू पनि ओछ्याइएका छन् स्मार्ट लाइटको लागि भनेर। यसरी कामहरू गरिएका छन्। जे होस्, फास्ट ट्र्याकको प्याकेज नम्बर 3 अन्तर्गत पर्ने जति पनि बाटोहरू रहेका छन्, गाउँघरका बाटो भयो अनि सँगसँगै सर्भिस लेन भयो अनि यो मेन लेन भयो, यो सबै मिलाएर चाहिँ लगभग लगभग 12-13 किलोमिटर जति चाहिँ पिच सम्पन्न भइसकेको छ भनेर भनिएको छ। हुन त यो पहिलो लेयरको डिबिएम रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो पुल अनि यहाँ यसरी गरिएको छ। निकै नै सुन्दर र निकै नै राम्रो देखिएको छ। यो चाहिँ दुई लेनको बाटो रहेको छ अनि उतापट्टि पनि दुई लेनको बाटो रहेको छ। टोटल गरेर 4 लेनको बाटो रहेको छ। यताको खण्डमा चाहिँ तपाईँको यसको चौडाइ 27 मिटर रहेको छ भने पहाडी क्षेत्रमा चाहिँ 25 मिटर चौडाइ रहेको छ। यहाँनिर देख्न सकिन्छ। त्यसै गरेर उतापट्टि पनि त्यही तरिकाले पिच गरिएको छ सर्भिस लेनमा। अझै यसको माथि अरू लेयरहरू पनि आउनेछन्। अनि ड्रेनेजको लागि भनेर यतापट्टि पनि ड्रेनेज सिस्टम राखिएको छ। अनि यहाँबाट चाहिँ तपाईँको सेकेन्ड लेयर गरिएको छ। यहाँसम्म चाहिँ डिबिएम गरिएको छ। त्यसपछि यहाँनिर चाहिँ डिबिएमको माथि अर्को लेयर पिच सम्पन्न गरिएको छ यहाँबाट। अनि ऊ त्यहाँसम्म चाहिँ कालो पत्रे सम्पन्न गरिएको रहेछ। यो क्षेत्रमा हेर्न सक्नुहुन्छ यसरी गरिएको छ, यहाँसम्म रहेको छ। अब यो कति मिटर पिच गरिएको छ त हामी हेरौँ। अघि मैले भनेको थिएँ 99.3 देखाएको थियो भने लगभग लगभग यो पिच गरेको खण्ड भनेको 800 मिटर जति चाहिँ कालोपत्रे गरिसकेको अवस्था रहेको छ। लगभग लगभग 1 किलोमिटर भनौँ न, 1 किलोमिटर खण्डमा चाहिँ पिच सम्पन्न गरिएको रहेछ। यसमा चाहिँ हामी तपाईँलाई एक फन्को अझै मार्नेछौँ कस्तो रहेछ भनेर। यहाँनिर देख्न सकिन्छ यसरी गरिएको छ यो पुरै। हामी उतापट्टि जाँदैनौँ, हामी फेरि यतापट्टि फर्किनु पर्ने हुन्छ, किनभने त्यहाँबाट यस्तो रहेछ। यहाँनिर यता सर्भिस लेन रहेको छ, यो यहाँ तलपट्टि सर्भिस लेन रहेको छ। सर्भिस लेनमा पनि कालोपत्र अलरेडी गरिसकेको अवस्था रहेको छ। भने हामी अगाडि बढ्नेछौँ, यहाँबाट फेरि फनक्क फर्केर यतापट्टि लाग्नेछौँ। त्यहाँ अगाडिपट्टि हेर्न सक्नुहुन्छ गाडी गइरहेको छ। यहाँनिर पनि एउटा अन्डरपास बनाइएको छ ताकि मान्छेहरूले यहाँनिर क्रस गर्न सहज होस् भन्नको लागि। यो चाहिँ खहरे खोला रहेको छ। यो खहरे खोला माथिबाट बग्दै बग्दै आउँछ।
अघि हामी त्यो पिच हुँदै गएको थियौँ भने अब हामी यतापट्टिबाट जानुपर्ने हुन्छ, किनभने त्यहाँ माथिपट्टि चाहिँ बाटो ब्लक गरिएको रहेछ। हामी त्यहाँबाट फर्केर फेरि यतापट्टि आएको छौँ। अब यहाँबाट बिस्तारै बिस्तारै हामी जानेछौँ तपाईँहरूलाई देखाउँदै देखाउँदै। यतापट्टिको खण्डमा चाहिँ अझै कामहरू बाँकी रहेका छन् भने उतापट्टिको खण्डमा चाहिँ गाराहरू लाएर त्यहाँनिर चाहिँ पिच गर्नको लागि रेडी अवस्थामा, तयारी अवस्थामा राखिएको छ। हामी तपाईँलाई प्रत्यक्ष रूपमा यहाँका दृश्यहरू देखाइरहेका छौँ। यो चाहिँ खरे खोला रहेको छ। खरे खोलामाथि चाहिँ यसरी पुल निर्माण गरिएको छ। यहाँनिर हेर्न सकिन्छ। ड्रेनेजको लागि चाहिँ टेन्सन छैन, यतापट्टि ड्रेनेज रहेको छ, उतापट्टि ड्रेनेज रहेको छ भने बिचमा चाहिँ उर्बान क्षेत्र सँगसँगै ड्रेनेज पनि हालिएको छ। अनि स्मार्ट लाइटको लागि भनेर केबल पनि ओछ्याइएको छ। एकदम तीव्र गतिमा कामहरू अगाडि बढाइएको छ। हामी अगाडि बढ्दैछौँ, के छ कस्तो छ त्यहाँको अवस्था पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी उतापट्टि पिचको बाटो छोडेर यतापट्टिको बाटोमा हिँडिरहेका छौँ। अब भिटामिनको कमी नहुने हो भने फास्ट ट्र्याकको प्याकेज नम्बर 3 पनि छिट्टै नै पिच हुने थियो, तर अहिले हालको लागि चाहिँ भिटामिनको कमीले गर्दाखेरि चाहिँ पिच हुन सकिरहेको छैन बाटो सडकहरू। यहाँ देख्न सकिन्छ यस्तो बनाइएको छ। प्याकेज नम्बर 3 मा चाहिँ यस्तो रहेको छ है। उतापट्टि चाहिँ पिच गर्नको लागि सबै तयारी अवस्थामा राखिएको छ, पुरै बेसहरू मिलाएर मजाले कम्प्याक्ट गरिएको छ भने अब त्यहाँ माथि चाहिँ अलकत्रा छर्केर अनि त्यसमाथि पिच गरिनेछ। अनि यो बक्सा बक्सा देखिराख्नुमा चाहिँ बक्सा बक्सा चाहिँ सबै ड्रेनेजको लागि भनेर बनाइएको छ। अनि बिचमा चाहिँ केबलका वायरहरू ओछ्याएको छ स्मार्ट लाइटको लागि भनेर। यहाँनिर देख्न सकिन्छ। अब हामी अगाडि बकैया खोलातिर अगाडि बढ्दैछौँ, जहाँनिर एउटा ठुलो पुल बन्दैछ, जहाँनिर 96वटा पाइलिङहरू हालेर पुल निर्माण गरिँदैछ। हामी त्यो क्षेत्रमा जाँदैछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। ल है साथीहरू, हजुरहरू कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। यहाँनिर पनि एउटा अन्डरपास रहेको छ, त्यो अन्डरपासमा चाहिँ अहिले कामहरू चलिरहेका छन् भने डाइभर्जन चाहिँ यहाँबाट लगिएको छ। अनि हजुरहरू कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। अहिले त्यहाँ पुल निर्माण भइरहेको छ बकैया खोलामा, त्यहाँनिर चाहिँ काम भइरहेका छन्, वर्करहरूले काम धमाधम गरिराख्नु भएको छ। अनि सँगसँगै पारिपट्टिको एरियामा चाहिँ उतापट्टि जाने बाटो, जुन गाउँघर जाने बाटो रहेको छ, त्यतापट्टिको एरियामा पनि कालोपत्रे गरिएको छ। हामी त्यो एरियाको खण्ड पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी पुल ढलानको लागि भनेर त्यहाँनिर फर्महरू ठोक्ने कामहरू चलिरहेका छन्। फर्म ठोके सँगसँगै त्यहाँनिर रडहरू ओछ्याउने कामहरू पनि भइरहेका छन्, यो देख्न सक्नुहुन्छ। क्रेनद्वारा त्यहाँनिर चाहिँ रडहरू माथि लाने कामहरू भइरहेका छ अनि वर्करहरूले त्यहाँनिर चाहिँ काम गरिराख्नु भएको छ। यतापट्टिको चाहिँ अलरेडी ढलान भइसकेको छ भने यतापट्टि चाहिँ ढलान गर्नको लागि अझै बाँकी रहेको छ। त्यहाँनिर पहिला सुरुमा फर्मा ठोकिसकेको छ, फर्मामाथि चाहिँ अहिले रडहरू हालेर अनि बल्ल ढलान हुनेछ। पारिपट्टि पनि त्यही हिसाबले कामहरू गरिएको छ। यो चाहिँ बकैया खोलामा निर्माणाधीन रहेको पुल रहेको छ, जुन निकै नै लामो रहेको छ भने 96वटा पाइलिङहरू हालिएको छ यो पुलमा।
यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ 11 नम्बर पुल रहेको छ। यसको स्प्यान चाहिँ 240 मिटर जति रहनेछ। अनि यहाँनिर पनि लेखिएको छ, यो चाहिँ पुरै डिटेलहरू नदिकन त्यहाँनिर डाइभर्जनको बारेमा लेखिएको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ, यो तरिकाले कामहरू भइरहेका छन्। यो चाहिँ अलरेडी ढलान भइसकेको छ भने उतापट्टिको खण्डमा चाहिँ अहिले ढलान गर्नको लागि कामहरू गरिँदैछ। अनि पारिपट्टि पनि त्यहाँनिर ढलान भएको जस्तो लागिरहेको छ मलाई। पारिपट्टिको अवस्था पनि हामी देखाउनेछौँ तपाईँहरूलाई। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। यो हेर्न सक्नुहुन्छ, यो तरिकाले कामहरू गरिएका छन्। यहाँनिर देख्न सकिन्छ, यो चाहिँ तलपट्टि बकैया खोला रहेको छ। बकैया खोलामा चाहिँ त्यहाँनिर पिलरहरू उठाइएको अवस्था रहेको छ। कामहरू चाहिँ तीव्र गतिमा भइरहेका छन्। हामी यहाँबाट फर्किनेछौँ, किनभने बकैया खोला पनि अलिकति ठुलै छ। पानी परेको बेला ठुलै हुन्छ यो खोला। अब हामी यहाँनिर बकैया खोलालाई क्रस गरेर पारिपट्टि जाँदैछौँ। राति पानी परेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर अलिकता पानी ठुलो भएको रहेछ। यहाँनिर यतापट्टि ढलान भइसकेपछि चाहिँ त्यो फर्माहरू निकालिएको छ जस्तो लाग्यो मलाई चाहिँ। हामी अगाडिपट्टि बढ्दैछौँ। त्यसपछि यहाँनिर आइसकेपछि यतापट्टि सर्भिस लेनमा पिच गरिएको छ। यतापट्टिको होइन, यो यतापट्टिको गाउँतिर छिर्ने बाटो पिच गरिएको रहेछ। अनि उतापट्टि गाउँमा जाने बाटो पनि पिच गरिएको छ। हामी त्यतापट्टिको खण्ड पनि देखाउनेछौँ। अनि सँगसँगै यो हेर्न सक्नुहुन्छ, यहाँनिर बकैया खोलामा 11 नम्बर पुल यसरी निर्माण गरिएको छ। हामी माथिबाट पनि देखाउनेछौँ। पहिले सुरुमा चाहिँ यता जानेछौँ हामी। यहाँनिर हेर्न सक्नुहुन्छ फास्ट ट्र्याक अन्तर्गत पर्ने बाटो, यो चाहिँ गाउँघरमा जाने बाटो रहेको छ भने सर्भिस लेन चाहिँ उति रहेको छ। यस्तो मजाले पिच गरिएको छ, कालो पत्र गरिएको छ। हामी त्यतापट्टि पनि जानेछौँ, त्यतापट्टिको एरियामा पनि कालो पत्र गरिएको छ। के कतिको मात्रामा कामहरू सम्पन्न गरिसकेको अवस्था रहेको छ, हामी त्यो पनि हेर्नेछौँ। यहाँनिर हेर्न सकिन्छ, यसरी कालो पत्र गरिएको छ। यहाँ बिचमा चाहिँ छैन, फेरि उता हामी देखाउनेछौँ तपाईँहरूलाई, त्यहाँबाट फेरि कालो पत्रे गरिएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ फास्ट ट्र्याकमा पर्ने बाटो रहेको छ। अहिले हामी रानी दमार क्षेत्रमा आइसकेका छौँ। उता हामी अघि राजदमार क्षेत्रमा थियौँ भने यो चाहिँ रानी दमार रहेछ। अनि यो चाहिँ वडा नम्बर 7 रहेको छ बकैया गाउँपालिकाको। अनि यहाँनिर फास्ट ट्र्याकको चाहिँ यहाँसम्म कालो पत्र गरिएको रहेछ। यहाँ चाहिँ तल खोला रहेछ, यहाँसम्म चाहिँ कालो पत्र गरिएको रहेछ। जो फास्ट ट्र्याकमा जता जता बाटो परेको छ त्यता त्यता कालो पत्र गरिएको छ। यो चाहिँ रानी दमार रहेको छ है, बकैया गाउँपालिकाको वडा नम्बर 7 रानी दमार। अनि त्यहाँनिर चाहिँ फास्ट ट्र्याकको मेन बाटो।
यो भागमा चाहिँ अलिकता छोडिएको छ। मैले यहाँनिर गाउँघरमा अलिकता सोधपुछ गरेँ, किनभने मलाई पनि थाहा हुँदैन कतिपय कुराहरू। त्यो सोधपुछ गरेर अनि बल्ल यहाँ मैले थाहा पाएँ कि यो चाहिँ रानी दमार एरिया रहेछ भनेर। यसरी कालोपत्रे गरिएको छ। यो चाहिँ सर्भिस लेन होइन है, यो चाहिँ गाउँघरमा छिर्ने बाटो रहेको छ। सर्भिस लेन चाहिँ ऊ त्यहाँबाट रहेको छ। लगभग लगभग 12-13 किलोमिटर चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 3 अन्तर्गत पर्ने बाटोमा चाहिँ कालोपत्रे गरिएको छ। त्यसमा भनौँ सर्भिस लेन भयो, गाउँघरको बाटो भयो, जहाँ जहाँ फास्ट ट्र्याकको प्याकेज नम्बर 3 अन्तर्गत परेको ठेक्कापट्टा रहेको छ त्यो सबैतिर अहिले कालोपत्र गर्ने कार्यहरू अगाडि बढाइएको छ भने यो क्षेत्रमा चाहिँ अलिकति बाँकी रहेको छ, त्यहाँनिर चाहिँ कामहरू गरिँदैछ। अब हामी माथिबाट गएर तपाईँलाई यो एरिया पनि जुन यो बकैया खोलामा निर्माणाधीन रहेको छ, बकैया खोला पुल फास्ट ट्र्याकको जुन 240 मिटर रहेको छ, 96वटा पाइलिङमा काम गरिँदैछ। हामी यसको अपडेट दिनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, हामी जसो तसो माथि आइसक्यौँ भने यो खण्डमा हेर्न सक्नुहुन्छ। यहाँनिर मैले अघि भने पारिपट्टि एकतिर ढलान भइसकेको छ स्प्यानमा भनेर भनेको थिएँ, यतापट्टि पनि एकतिर ढलानमा के अरे स्प्यानमा ढलान भइसकेको रहेछ। अनि यतापट्टि चाहिँ अझै कामहरू गरिँदैछ। पहिला सुरुमा तलपट्टि ढलान भइसकेपछि बल्ल माथि स्प्यानमा ढलान गरिनेछ भने उतापट्टि पारिपट्टि चाहिँ अहिले स्प्यानमा ढलान गर्नको लागि कामहरू गरिँदैछ। यो चाहिँ फास्ट ट्र्याकको निकै नै लामो पुल रहेको छ, 240 मिटर लामो रहेको छ भने 96वटा पाइलिङहरू गाडिएका छन् यहाँभित्र। अब हामी अगाडि बढ्नेछौँ। अगाडिपट्टि चाहिँ बोक्सी खोला रहेको छ। बोक्सी खोलाको अवस्था पनि हामी देखाउनेछौँ तपाईँहरूलाई। अनि सँगसँगै यसको दायाँ बायाँमा चाहिँ रुख बिरुवाहरू रोप्ने कामहरू भइरहेका छन्। जस्तै त्यहाँ तलपट्टि चाहिँ मान्छेहरूले, वर्करहरूले त्यहाँनिर चाहिँ रुख बिरुवाहरू रोप्ने कामहरू गरिराख्नु भएको छ। यहाँनिर चाहिँ बोक्सी खोला रहेको छ। यो बोक्सी खोलामा पनि अहिले कतिको काम सम्पन्न भइसकेको छ भनेर हामी हेर्नेछौँ। यो देखिरहेकोमा चाहिँ यो सबै ड्रेनेजको लागि भनेर बनाइएको हो। यहाँनिर हेर्न सक्नुहुन्छ, यो एउटा पुलमा चाहिँ अलरेडी स्प्यान ढलान भइसकेको छ भने अर्को पुलमा चाहिँ अहिले कामहरू जारी राखिएका छन्। हामी तलपट्टिबाट यसरी जानेछौँ अनि त्यसपछि यतापट्टि लाग्नेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ 12 नम्बर पुल रहेको छ। 12 नम्बर पुल चाहिँ यहाँनिर यसरी स्प्यान ढलान गरिसकेको अवस्था रहेको छ। यहाँनिर देख्न सकिन्छ। अझै एउटा पुलमा चाहिँ अझै बाँकी नै रहेको छ, त्यहाँनिर स्प्यान ढलान गर्नको लागि। त्यसमा चाहिँ कामहरू गरिँदैछ। पहिला सुरुमा चाहिँ त्यो स्प्यान ढलान भइसकेको छ, अब यतापट्टि कामहरू गरिनेछ। त्यहाँ फर्माहरू निकालिसकेपछि त्यो फर्मा चाहिँ यतापट्टि हालिनेछ। अनि यो सर्भिस लेन रहेको छ फास्ट ट्र्याकको। अनि यहाँनिर हेर्न सकिन्छ यसरी कामहरू भइरहेका छन्। त्यहाँनिर चाहिँ रुख बिरुवाहरू रोप्ने कामहरू पनि चलिरहेका छन्। अनि अहिले आँप फल्ने सिजन भइसकेको छ। यहाँनिर न्याउरी मुसा। अनि यो फास्ट ट्र्याकको सर्भिस लेन चाहिँ यस्तो मजाले पिच गरिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अघि हामी रानी दमार क्षेत्रबाट निस्केका थियौँ। रानी दमार क्षेत्रमा पनि त्यहाँनिर कालोपत्रे भइसकेको छ भने यहाँनिर चाहिँ पनि के अरे यहाँ पनि यसरी कालोपत्रे गरिएको छ। अब हामी सुक्खा खोलातिर जाँदैछौँ। सुक्खा खोलाको अवस्था पनि देखाउनेछौँ अनि सँगसँगै यतापट्टि एउटा अन्डरपास रहेको छ, त्यो अन्डरपास पनि देखाउनेछौँ। यो देख्न सक्नुहुन्छ गाउँघरको अवस्था निकै नै सुन्दर र निकै नै रमाइलो छ। बस्नलाई चाहिँ एकदम गर्मी हुने गर्दछ यो क्षेत्र, किनभने मध्य तराई पनि पर्छ यो क्षेत्र। यहाँबाट चाहिँ एउटा अन्डरपास रहेको छ, अन्डरपासबाट हामी छिर्नेछौँ। अनि अगाडिपट्टि चाहिँ सुक्खा खोला रहेको छ, जहाँनिर पुल निर्माण हुँदैछ, 13 नम्बर पुल। अहिले हालको लागि यहाँनिर चाहिँ बाटो छेकिएको रहेछ, कामहरू भइरहेका रहेछन्। हामी तपाईँहरूलाई यहाँबाट भित्र छिराउन सकेनौँ, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु। हामी यतापट्टिबाट जानुपर्ने हुन्छ, यहाँबाट जानुपर्ने हुन्छ। यहाँनिर चाहिँ पुरै ब्लक गरिएको रहेछ, त्यहाँनिर कामहरू चल्दैछ। अनि यहाँ हिलो, यो चाहिँ 13 नम्बरको पुल रहेको छ, जुन सुक्खा खोलामा निर्माणाधीन रहेको छ। एकतिर स्प्यान ढलान भइसकेको छ भने एकतिर स्प्यान ढलान गर्नको लागि यहाँनिर कामहरू गरिँदैछ, फर्माहरू ठोक्ने काम भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर ढलान भएर पनि फर्माहरू निस्किसकेको छ। यो चाहिँ अलिकता कर्भ रहेको छ, अलिकता घुमाउरो पुल रहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ। अब हामी तपाईँहरूलाई फास्ट ट्र्याकको अर्कोतिरको पिच भएको क्षेत्रमा लिएर जाँदैछौँ। यहाँनिर पहिला सुरुमा हामी यहाँको गाउँठाउँको नाम सोध्नेछौँ, त्यसपछि अगाडि बढ्नेछौँ। हुन त यो बकैया गाउँपालिका वडा नम्बर 7 नै रहेको छ। यहाँबाट भित्र जाने बाटो थियो, त्यहाँनिर चाहिँ अहिले कामहरू भइरहेका छन्, त्यसले गर्दाखेरि चाहिँ बाटो क्लोज भएको छ। जहाँसम्म लाग्छ मलाई यो हर्द गाउँ जस्तो लाग्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, अहिले हामी हर्द गाउँमा आइसकेका छौँ। हर्द गाउँमा चाहिँ यसरी फास्ट ट्र्याक अन्तर्गत पर्ने बाटोमा चाहिँ कालोपत्र गरिएको छ। यो चाहिँ गाउँघरमा जाने बाटो रहेको छ। फास्ट ट्र्याकको मेन बाटो चाहिँ उतापट्टि रहेको छ भने यो चाहिँ गाउँघरको बाटो रहेको छ है। गाउँघरको बाटोमा पनि फास्ट ट्र्याकले काम गरिरहेको छ है। त्यहाँ तल एउटा स्कुल रहेको छ, त्यो स्कुलसम्म चाहिँ कालोपत्र गरिदिएको छ। अनि यो गाउँठाउँको नाम चाहिँ हर्द गाउँ रहेको छ है। यो मकवानपुर जिल्लाको बकैया गाउँपालिका 5, के अरे बकैया गाउँपालिका 7 हर्द गाउँ रहेको छ भने कालोपत्र चाहिँ यहाँसम्म गरेको रहेछ। यहाँसम्म चाहिँ कालोपत्रे गरेको रहेछ भने यहाँनिर स्कुल रहेछ। अब यो स्कुलको नाम चाहिँ के हो एक्ज्याक्ट थाहा भएन मलाई। श्री यहाँनिर यहाँसम्म फास्ट ट्र्याकले पिच गरिदिएको रहेछ भने यो स्कुल चाहिँ माटोकोरी स्कुल रहेछ, माटोकोरी माध्यमिक विद्यालय रहेछ। आज शनिबार छुट्टी रहेको छ, भोलि पनि छुट्टी हुनेछ। अनि फास्ट ट्र्याकले चाहिँ हर्द गाउँमा चाहिँ यसरी पिच गरिदिएको छ कि यहाँ मात्र होइन कि उता रानी दमार अनि राजदमार त्यसैसँग त्योसँगै श्रीपुर त्यो एरियाहरूको गाउँमा पनि कालोपत्रे गरिदिएको छ। यस्तै तरिकाले निकै नै सुन्दर र निकै नै राम्रो बाटो देखिएको छ यो कालोपत्रे भइसकेपछि। भने यहाँनिर चाहिँ सुक्खा खोलामा 13 नम्बर पुल निर्माणाधीन रहेको छ भने एउटामा अलरेडी स्प्यान ढलान भइसकेको छ भने अर्कोमा चाहिँ स्प्यान ढलानको के अरे स्प्यान ढलान गर्नको लागि त्यहाँनिर चाहिँ फर्माहरू ठोक्ने कामहरू भइरहेका छन्। अनि यो हेर्न सक्नुहुन्छ, यसरी सुक्खा खोलामा फास्ट ट्र्याक प्याकेज नम्बर 3 को 13 नम्बर पुल निर्माण गरिँदैछ। यहाँनिर अलरेडी एउटा पुल ढलान भइसकेको छ भने एउटा पुल चाहिँ उतापट्टि रहेको छ, त्यसमा चाहिँ ढलानको कार्यहरू अगाडि बढाइएको छ, अर्थात् फर्माहरू ठोक्ने कामहरू भइरहेका छन्। हामी माथिबाट देखाउनेछौँ तपाईँहरूलाई के छ कस्तो छ भनेर। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँबाट हेऱ्यो भने अलिकता यो स्लोप भए जस्तै देखिन्छ पुल, सम्भवतः त्यही तरिकाले बनाइएको छ जस्तो लागिरहेको छ मलाई चाहिँ। अनि यतापट्टि चाहिँ अहिले स्प्यान ढलान गर्नको लागि फर्माहरू ठोक्ने कामहरू चलिरहेका छन्। यो चाहिँ सुक्खा खोलामा बन्दै गरेको फास्ट ट्र्याकको प्याकेज नम्बर 3 को 13 नम्बर पुल रहेको छ, जुन हर्दा गाउँमा रहेको छ। अब हामी अगाडि हर्दा खोलामा जाँदैछौँ। हर्दा खोलामा के छ कस्तो छ अवस्था, त्यहाँ कसरी कामहरू गरिँदैछ हामी त्यो देखाउनेछौँ। यो गाउँ चाहिँ पुरै हर्दा गाउँ रहेको छ है, जुन त्यहाँ अगाडिपट्टि चाहिँ माटोकोरी विद्यालय रहेको छ। माटोकोरी विद्यालयसम्म चाहिँ त्यहाँनिर फास्ट ट्र्याकको पिच गरिएको छ। बाटो चाहिँ यहाँबाट जान्छ, तर म त्यहाँसम्म जानेछु। अब यहाँनिर चाहिँ के बनाउला मलाई थाहा भएन, जहाँसम्म लाग्छ मलाई अन्डरपास अथवा के बनाउला जस्तो लाग्छ मलाई यहाँनिर। अनि यो चाहिँ हर्दा खोलामा निर्माणाधीन रहेको हर्दा खोला पुल रहेको छ, जुन फास्ट ट्र्याकको प्याकेज नम्बर 3 अन्तर्गत पर्ने 14 नम्बर पुल रहेको छ। यो चाहिँ 14 नम्बर पुल रहेको छ। अहिले वर्करहरूले यहाँनिर काम गरिराखेका छन्। पिलरहरू सबै उठिसकेका छ भने पारी र वारी अलिकता कामहरू बाँकी रहेका छन्। अब हामी तलबाट पनि देखाउनेछौँ तपाईँहरूलाई यो हर्दा खोलामा निर्माणाधीन रहेको पुल। यो चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ 4 लेनको बाटो रहेको छ। यो यता 2 लेन उता 2 लेन गरेर 4 लेनको बाटो निर्माण गरिएको छ। निकै नै ठुलो रहेको छ पुल, एक पुल रे माप पाउला यो बाटो। यहाँबाट तल झर्ने बाटो रहेको छ। सर्भिस लेन चाहिँ यहाँ माथिबाट जानेछ। यस्तो बक्स कलभर्ट त कति हो कति बनेका छन्। हामी चाहिँ यहाँबाट पारिपट्टि जानेछौँ। पारिपट्टि जानुभन्दा अगाडि हामी यताको दृश्यहरू हेर्नेछौँ। यो हेर्न सक्नुहुन्छ हर्दा खोला ब्रिज। यो चाहिँ हर्दा खोला ब्रिज रहेको छ भने 14 नम्बर पुल रहेको छ, जसको लम्बाइ 175 मिटर रहेको छ भने यसको चौडाइ 26.8 मिटर रहेको छ। हामी अगाडि बढ्दैछौँ, यसरी कामहरू भइरहेका छन्। यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 3 को 14 नम्बर पुल रहेको छ, जुन हर्दा खोलामा निर्माणाधीन रहेको छ। अब हामी यहाँबाट क्रस गर्नुपर्ने हुन्छ, खोला क्रस गरेर जानेछौँ। अलिकता खुट्टा पनि धुनुपर्नेछ। अनि यहाँबाट हेर्दाखेरि चाहिँ हर्दा खोलामा निर्माणाधीन रहेको पुल जुन रहेको छ त्यो पुल चाहिँ यस्तो किसिमको देखिन्छ है, जुन 170 मिटरको रहेको छ लम्बाइ। यहाँनिर चाहिँ यो तरिकाले काम गरिँदैछ। अहिले हालको लागि चाहिँ बिचमा 4वटा पिलर उठाइएको छ भने त्यसको उता पारिपट्टि दुईटा पिलर रहेको छ अनि उतापट्टि अर्को ठुलो पिलर रहेको छ। टोटल गरेर यहाँनिर चाहिँ 4 लेनको बाटो निर्माण हुँदैछ।
यहाँनिर देख्न सकिन्छ। अब हामी अझ माथि पुगेर तपाईँलाई देखाउनेछौँ के छ कस्तो छ भनेर। यहाँनिर हेर्न सक्नुहुन्छ, यो रहेको छ है बकैया खोलामा निर्माणाधीन रहेको पुल। खास गरी फास्ट ट्र्याकको प्याकेज नम्बर 3 अन्तर्गत पर्ने जुन यो क्षेत्र रहेको छ, यतापट्टि ऊ त्यहाँसम्म फैलिएको छ। त्यहाँबाट चाहिँ उतापट्टि अर्को ठेकेदार कम्पनीको ठेक्कापट्टा रहेको छ। अर्थात् फास्ट ट्र्याकको प्याकेज नम्बर 4 अन्तर्गत पर्छ उतापट्टिको खण्ड भने ऊ त्यहाँसम्म चाहिँ यो खण्ड प्याकेज नम्बर 3 अन्तर्गत पर्ने खण्ड रहेको छ, जुन यहाँदेखि लिएर तल राजदमारसम्म फैलिएको छ अनि गाउँघरमा बाटोहरू फैलिएका छन्। यहाँनिर देख्न सकिन्छ यो तरिकाले यो पुलहरू निर्माण गर्ने कार्यहरू अगाडि बढाइएको छ। अहिले हामी तपाईहरुलाई मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 7 अधेरीतिरबाट देखाइरहेको छौँ। उता पारिपट्टि उताको हर्दा गाउँ रहेको छ भने अझै योभन्दा उता गइयो भने रानी दमार भन्ने क्षेत्र रहेको छ। त्यसै गरेर अझै बकैया खोला पारी गइसकेपछि उतापट्टि चाहिँ राजदमार क्षेत्र रहेको छ। त्यसपछि अझै उतै गइसकेपछि श्रीपुर गाउँ रहेको छ। यसरी बाटो निर्माण गरिएको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईहरुको माझमा उपस्थित जनाउनेछौँ। तपाईहरुलाई के कस्तो भिडियो लाग्छ, के कतिको मन पर्यो, यसो सल्लाह सुझाव दिनुहोला, कमेन्ट गर्नुहोला, लाइक गरिदिनु होला। सँगसँगै जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ इष्ट मित्रलाई चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। हामी यस्तै यस्तै खालका भिडियोहरू बनाउने क्रम जारी राख्नेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस्।